नेपालको विद्यार्थी आन्दोलन कोमामा गएको छ भन्ने पनि छ र नेपालको यो विद्यार्थी आन्दोलनको औचित्य पनि समाप्त भइसकेको छ भन्ने पनि आम जनताको, आम विद्यार्थीको बुझाइ छ। र यो विद्यार्थी सङ्घ सङ्गठनहरू पनि खारेजै हुनुपर्ने पनि मागहरू अथवा यो आवाजहरू पनि उठिरहेको छ, बहस पनि चलिरहेको छ। यसमा तपाईँको भनाइ के छ? धेरैजसो चाहिँ विद्यार्थीको हकहितका लागि काम गर्ने भन्दा पनि दलगत गतिविधिमा धेरै संलग्न भएको भनेर पनि मान्छेहरूले आरोप लगाउँछन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
निजी विद्यालयहरूले गरेका विकृतिहरू भर्नादेखि लिएर चाहिँ ड्रेस किनाउनेदेखि लिएर पुस्तक किनाउनेदेखि लिएर जो विकृतिहरूको भण्डार त्यहाँ छ त्यसका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष मात्र होइन, हाम्रा साथीहरू चाहिँ तपाईँको चाहिँ जेल गइराख्नु भएको छ, हिरासत गइराख्नु भएको छ।
एउटा सङ्गठन चलाउन त धेरै प्रशासनिक खर्च, आर्थिक हिसाबमा पनि केही मजबुत हुनु पर्ला है।
हो, एब्सोल्युटली।
वर्षौँ वर्षदेखिको एउटा आरोप छ क्या विद्यार्थी सङ्गठनलाई, के आरोप छ भने चाहिँ घुर्क्याएर धम्क्याएर चन्दा उठाउँछन्। तपाईँहरूले चन्दा उठाउनुहुन्छ?
यसो छ, अब यो विषयमा अलिकति क्लियर भन्नुपर्ने कुरा के विषय चाहिँ यो अलिकति गम्भीर विषय पनि हो होइन। अरू संसदवादी विद्यार्थी सङ्गठन अरू अरूको के हुन्छ त भन्दाखेरि नीति सरकारबाट 1 करोडको बजेट ल्याउने, 50 लाख रुपियाँ भ्रष्टाचार गर्ने होइन, 50 लाख रुपियाँको काम गर्ने, 50 लाख भ्रष्टाचार गर्ने, पनि त्यो नीतिबाट उनीहरू आफ्नो सङ्गठनलाई सञ्चालन गरिरहेका छन् भने धेरै ठुलो कुरा गर्न पर्दैन। नेपालको माध्यमिक तहसम्मको शिक्षालाई, शिक्षाको सम्पूर्ण शिक्षा नेपाली माध्यममा बनाउन सक्नुहुन्छ? नेपाली भाषा पढाइ भएको कारणले सरकारी विद्यालयको सुधार नभएको हो त?
माग गर्ने नाममा होइन कलेजहरू विद्यालयहरू तालाबन्दी गर्ने, कक्षा कोठा तोडफोड गर्ने, सार्वजनिक सम्पत्तिको नोक्सानी गर्ने, कानुनलाई हातमा लिएर कालो मोसो दलिदिने, विद्यार्थीले पढ्ने वातावरणलाई पनि बिगारिदिने, खलबलाइदिने त्यो प्रवृत्ति छ नि, त्यो त तपाईँहरूले सुरु गर्नुभयो नि होइन र? यो विद्यार्थी नेताहरू छ नि, विद्यालयमा क्याम्पसमा पढ्न छाडेर नेताको पछि लाग्ने, नेताको पछि खुरुखुरु हिँड्ने जुन किसिमको गलत किसिमको प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दा चाहिँ नेपालको शैक्षिक गुणस्तर सुधार हुन सकेन भन्ने पनि छ नि।
हो।
यसमा के भन्नु?
अब त्यहाँका विद्यार्थी अनुसारको पाठ्यक्रम बनाउनु पर्यो। नेपालका जडीबुटीहरू बाबा रामदेवलाई गएर बेच्ने अनि चाहिँ विद्यार्थी नगएर कहाँ जाने? त्यत्रो चाहिँ तपाईँको चाहिँ 15-16 रोपनी जग्गा खानेलाई 6 दिन, अनि हामीले कसैलाई कालो मुसो लाउँदाखेरि सामान्य दुर्व्यवहार हुँदाखेरि हाम्रो कमरेडहरूलाई 25 दिनसम्म हिरासतमा राख्छ क्या यो देशको अदालतले। भने यो देशको अदालत नै भ्रष्ट छ क्या। त्यो आरोपित व्यक्ति आफ्नो स्वार्थ बाँझिने चाहिँ मन्त्रालयको गृहमन्त्री भएर अगाडि पछाडि होइन साइरन बजाउने गाडी हल्लाएर नेपालको झन्डा हल्लाएर कुन नैतिकताले दिन्छ क्या? उहाँले कुन नैतिकताको पाठ चाहिँ सिकाइराख्नु भएको छ? के अरे चमेली कोही छैन गरिबको भन्ने गीत गाउने, आज त्यही गरिबको उठीबास लाउने, त्यही तपाईँको सुकुम्बासीको बस्तीमा चाहिँ डोजर लाउने, केही काम नगरेर फुट्टी काम नगरेका मान्छेहरूले जनताको दिमाग भुट्याएन अनि चौथो शक्तिको रूपमा उदायो नि त। अरू के हो त? यो सोसल मिडिया नै हो, यसको दुरुपयोग भन्छु क्या म।